कुरा, महिला सशक्तिकरणका कुरा, अब धेरै छन् महिलामाथि भएका अन्याय अत्याचार।
छ। अन्त है।
तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश।
र अहिले माननीय हर्क साम्पाङ धरान 4 पुरानो वडाको श्रमदान जुन आरसीसी ढलाई भइरहेको छ र आज शनिबारका दिन बृहत श्रमदान भनेर उहाँले पनि फेसबुकमा लेखेर आह्वान गर्नुभएको थियो। र आह्वान मात्र होइन, उहाँ आफै पनि स्वयं श्रमदान गर्नको लागि श्रमदान स्थलमा आउनुभएको छ र श्रमदाताहरू सँगसँगै उहाँले श्रमदान गरिराख्नु भएको यहाँहरूले देखिराख्नु भएको छ। माननीय भइसकेपछि पनि उहाँको जीवनशैली, उहाँको काम गर्ने तौर तरिका जुन विगत मेयर हुँदाखेरि जुन किसिमको थियो, अहिले पनि उहाँको जीवनशैलीमा परिवर्तन भएको छैन, श्रमदान निरन्तर गरिराख्नु भएको छ।
आउनुहोस् आउनुहोस् हजुरहरू, हिँड्नु न, हिँड्नु न, हिँड्नु न, दुई चारजना जाउँ मासतिर आउनुहोस्, जाउँ मासतिर आउनु, जाउँ जाउँ मासतिर आउनु।
र सबै श्रमदाताहरू सँगसँगै उहाँ चाहिँ काम गरिराख्नु भएको छ, यहाँहरूले देखिराख्नु भएको छ। र पक्कै पनि उहाँ जतिको नेता सांसदले अब अहिलेसम्म अन्य सांसद या नेताहरूले चाहिँ यसरी श्रमदान गरेको चाहिँ विरलै देख्न पाइन्छ। र उहाँको पार्टी श्रम संस्कृति पार्टीको मोटिभ उद्देश्य पनि श्रमदान नै रहेकोले गर्दाखेरि र श्रमदानबाटै जन्मिएको पार्टी भएकोले गर्दाखेरि पनि उहाँ चाहिँ निरन्तर श्रमदानमा हुनुहुन्छ र उहाँको अनुपस्थितिमा पनि श्रमदान अभियान चाहिँ निरन्तर चल्नुपर्छ, चलाउनुपर्छ भनेर सबै श्रमदाताहरूलाई चाहिँ ऊर्जा पनि दिइराख्नु भएको छ, उत्प्रेरित पनि गरिराख्नु भएको छ। र उहाँ माननीय भएर संसद हलमा भवनमा छिरे तापनि उहाँको श्रमदान चाहिँ निरन्तरता पाउनेछ भन्ने कुरामा नगर कमिटीका अध्यक्षले पनि भनिसक्नु भएको छ, निरन्तरता पाउने नै छ। र अब कुन कुन वार्डमा चाहिँ श्रमदान गर्न सकिन्छ, त्यो वार्ड या त्यो समूह या त्यो समुदायकाहरूले निम्तो गरेमा हामी श्रमदान गर्न एकदमै तयारी छौँ पनि भन्नुभएको छ। र साथसाथै जुन ठाउँमा आवश्यक पर्छ श्रमदाताहरूको त्यो ठाउँमा हामी हाम्रो दस्ता या हाम्रो श्रमदाताहरू लिएर जान्छौँ भनेर अघि पनि नगर अध्यक्ष दिनेश बान्तावा राईले जानकारी गराइसक्नु भएको छ। र अहिलेको आरसीसी ढलाई यहाँसम्म आइपुगेको यहाँहरूले देखिराख्नु भएको छ। यो दुई ठाउँमा रहेर एउटा माथिल्लो लाइन, यहाँदेखिको माथिल्लो लाइन तपाईँहरूले देखिरहनु भएको छ, त्यहाँ पनि श्रमदान भइरहेको छ। र यहाँ अहिले चाहिँ यो ठाउँमा चाहिँ अर्को दुई ठाउँमा रहेर चाहिँ श्रमदान भइरहेको छ। र वडा 4का श्रमदाताहरू र 4 नम्बर वार्ड भन्दाखेरि पनि बाहिरको श्रमदाताहरू आउनुभएको छ। स्थानीयहरूले हातेमालो गरिराख्नु भएको छ र अहिले दाताहरू जुन नियमित हुनुहुन्छ उहाँहरू चाहिँ आएर यहाँ श्रमदान गरिराख्नु भएको यहाँहरूले देखिराख्नु भएको छ। र एकजना दिदी पनि यहाँ आमा पनि क्यामेरा मोबाइल तेर्साएर माननीय हर्क साम्पाङको फोटो खिच्न आइराख्नु भएको छ भिडियो। पक्कै पनि माननीय भइसकेपछि पनि जनता सँगसँगै हुनुहुन्छ, जनताको सुख दुःखमा उहाँ चाहिँ सक्रिय भएर साथ दिइराख्नु भएको छ। र यहाँ केन्द्रीय सदस्य विकास सुमन पनि यहाँ यसरी सुमन श्रेष्ठ पनि यसरी श्रमदान गरिराख्नु भएको छ। यहाँ यो ठाउँमा जसले श्रमदान गर्नुभएको छ सबै कुनै न कुनै पदमा कुनै न कुनै जिम्मेवारीमा हुनुहुन्छ उहाँहरू पार्टीको, र आफ्नो पार्टीको जिम्मेवारी भएर पनि उहाँले आफ्नो श्रमदान गरिराख्नु भएको छ। माथि यहाँ छिटो छिटो ढलाइ भइरहेको छ। पानी चाहिँ पर्नै आँटिगएको जस्तो छ। यहाँ त खै मलाई दिनु त। ल हाम्रो सञ्चारकर्मी तारालाई पुरस्कार। पुरस्कार थाप्नु भएन राम्ररी।
आयो आयो आयो
ल आयो है आयो। ल हजुर
Very good, very good.
यो दुईटा टोली रहेको छ। यो चाहिँ माथिल्लोपट्टिको लाइनमा चाहिँ यसरी मसला बनाइराख्नु भएको छ।
मेरो बेस रहेछ नि यहाँ।
अलिकति भाइ जसरी अहिले चाहिँ कालो प्लास्टिकले अहिले जुन ढलाइ गरेको क्षेत्र रहेको छ त्यहाँ चाहिँ कालो प्लास्टिकले छोपिरहेको छ। यो पानी परिरहेको अवस्था छ। ओहो माननीयज्यू नमस्कार। ओहो बिहानदेखि हुनुहुन्छ है? ल तपाईँलाई सुरु बधाई छ, प्रमाणपत्र पनि लिएर आइसक्नुभयो होइन? र माननीय अम्बिका संग्रौलाजी हुनुहुन्छ। हाम्रो संसद भवनमा छिर्नुभन्दा अगाडि श्रमदान भइरहेछ।
सिंहदरबार जाने बाटो बाटो देखाउनु, सिंहदरबार जाने बाटो।
सिंहदरबार जाने बाटो हाम्रो यो माननीयज्यूले भनिसक्नु भएको छ। पक्कै पनि उहाँहरू माननीय भए तापनि श्रमदानमा निरन्तर हुनुहुन्छ, श्रम गरिराख्नु भएको छ। के छ माननीयज्यू, अब श्रमदानमा कतिको तपाईँको निरन्तरता रहन्छ?
निरन्तर त हाम्रो त श्रमदान त हामी बाँचुन्जेली हाम्रो एक मुठी सास रहन्जेली श्रमदान निरन्तर रहिरहनेछ।
हजुर हजुर
श्रमदानबाटै जन्मिएको हाम्रो पार्टी श्रम संस्कृति पार्टी।
हजुर, त्यसले गर्दा श्रमदान चाहिँ निरन्तर रहन्छ।
श्रमदान एकदम नितान्त आवश्यक छ श्रमदान।
हजुर, निर्वाचन आयोगले तपाईँलाई आधिकारिक रूपमा प्रमाणपत्र दिइसकेपछिको पहिलो अनुभव कस्तो रह्यो?
पहिलो अनुभव एकदम एक्साइटेड, एकदम एउटा श्रम गरेर एउटा श्रमदान मार्फत एउटा अभियानमा जोडिएर चाहिँ त्यो ठाउँमा पुग्न सफल भयो, त्यसको लागि विशेष धन्यवाद। र एउटा सत्यको बाटोमा हिँड्नुपर्छ, इमान्दार हुनुपर्छ, विश्वासिलो हुनुपर्छ र देशको लागि चाहिँ आफ्नो हात पाखुरा चलाएर चाहिँ श्रम गर्नुपर्छ र श्रमदानबाट चाहिँ देश समृद्ध हुन्छ भन्ने ज्वलन्त उदाहरण हामीले देखाइसकेका छौँ, जहाँ हामी अहिले धरान 4को खैरेनी टारमा बाटो बनाउने श्रमदानमा उपस्थित भइरहेका छौँ।
भनेपछि निर्वाचन आयोगले तपाईँलाई प्रमाणपत्र दिइराख्दाखेरि देशको जिम्मेवारी हिजोसम्म चाहिँ एउटा धरानको मात्र जिम्मेवारी जस्तो लाग्थ्यो होला होइन, अब देशकै जिम्मेवारी वहन गरेको छु भन्ने महसुस भयो?
भयो देशको जिम्मेवारी। अब देश अब सर्वप्रथम हामी नेपाली होइन, हाम्रो देश नेपाल, हामी 3 करोड नेपालीको नेपाल देशमा चाहिँ भएका हरेक क्षेत्रका, हरेक वर्गका, हरेक समुदायका समस्याहरूको चाहिँ आवाजहरू हामीले सुझाव पेटिकामा सङ्कलन गरेका छौँ। त्यो सुझाव पेटिकामा सङ्कलन भएको सुझावहरू चाहिँ हामी संसद भवनमा आवाज बुलन्द गर्नेछौँ।
सुझाव पेटिका खोलिया छैन अहिलेसम्म?
अहिले खोलेको छैन, अहिले सङ्कलन मात्रै हुँदैछ।
हजुर,
अब छोटो समयमा पार्टी स्थापना भएको हुनाले हामी हरेकको घर दैलोमा हामी समस्या को लागि हामी पुग्न सकेनौँ होइन, त्यसको लागि क्षमा गरिदिनु होला। तर हामीले सङ्कलन गर्दैछौँ, त्यो सङ्कलन गरेको सुझावहरू हामी मनन गर्नेछौँ, अध्ययन
अध्ययन गरेर कार्यान्वयन गर्नुहुन्छ।
गर्नेछौँ।
तपाईँले संसदमा हुनु चाहिँ अब श्रम संस्कृति पार्टीले बोकेकै मुद्दा तपाईँले बोल्नुपर्ने हुन्छ होइन, त्योभन्दा बाहेक तपाईँले महिला, विशेष महिलाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन, खस आर्यन समुदायबाट, के तपाईँले के मुद्दा चाहिँ महिलाहरूको लिएर अब जान सक्नुहुन्छ?
हजुर, हो। अब महिलाका मुद्दाहरू धेरै छन् होइन, घरेलु हिंसाहरू छ, अब महिलाको समान कामको समान ज्याला होइन, अब महिला हकहितका कुरा, महिला सशक्तिकरणका कुरा, अब धेरै छन् महिलामाथि भएका अन्याय अत्याचार।
अनि माननीयज्यू, तपाईँले कहिले सोच्नु भएको थियो यसरी श्रम गरिराख्दाखेरि, यसरी होइन ढुङ्गा माटोसँग काम गरिराख्दाखेरि एक दिन सिंहदरबारमा छिर्छु भन्ने तपाईँले कति सपना देख्नु भएको थियो, कति उ थियो?
त्यो सपना होइन, एउटा अपर्च्युनिटी, एउटा अवसर हो होइन।
हजुर
त्यो चाहिँ एउटा कस्तो भन्दा सत्यको बाटोमा हिँड्यो भने, इमान्दार भइयो भने होइन, सत्यको पक्षमा चाहिँ हामी निरन्तर रूपमा चाहिँ लागि परिरहँदा चाहिँ अवसर पनि आउँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
हजुर। अन्य दिदीबहिनीहरूलाई अब के भन्न चाहनुहुन्छ तपाईँले?
अन्य दिदीबहिनीहरू अब हाम्रो समानुपातिक तर्फबाट हाम्रो 4वटा मात्रै होइन भाइ, 4वटा मात्रै हामीले चाहिँ उम्मेदवार सिट पाइएको हुनाले चाहिँ त्यसमा आफ्नो भूगोललाई, आफ्नो क्षेत्रलाई, आफ्नो जात जाति सबैलाई मिलाएर चाहिँ हामीले 4वटा सिट मात्रै प्राप्त गरेको हुनाले खसारे क्लस्टरबाट चाहिँ म छु होइन। हामीले सारा अब समस्याहरू जसको चाहिँ बेसहाराको आवाज बनिरहेका छौँ होइन, एउटा दलितहरूको आवाज, एउटा भुइँ मान्छेहरूको आवाज हो हामी होइन। म हिजो जहाँ थिएँ आज पनि त्यहीँ छु र भोलि पनि त्यहीँ रहनेछौँ। अब संसदमा सभासद भइरहँदा, माननीय भइरहँदाखेरि अब यो हाम्रो जीवनशैली हाम्रो फरक हुने छैन। हामी जे थियौँ हिजो त्यही रहनेछौँ र बुलन्द आवाज गर्नेछौँ संसद भवनभित्र। यसमा नेपाली महिलाले भोग्दै आइरहेका होइन हरेक समस्याको चाहिँ हामी बुलन्द आवाज गर्नेछौँ। यो अभियानले हामीलाई धेरै कुरा सिकाएको छ होइन, हामीलाई एकजुट गराएको छ। श्रमदान मार्फत अहिले जुन ठाउँमा हामी धरान 4को खैरेनी टारमा हामी श्रमदान गरिरहेछौँ, श्रमदान मार्फत चाहिँ देश समृद्ध हुन्छ भन्ने चाहिँ एउटा उदाहरण, प्रष्ट उदाहरण चाहिँ हामीले देखाइसकेका छौँ होइन। त्यही छ, धन्यवाद।
र अब जस्तै यो जुन सुनसरी क्षेत्र नम्बर 1मै हामी यहीँको पृष्ठभूमिमा छौँ, यहीँ छौँ होइन। त्यसले गर्दाखेरि यहाँका महिला दिदीबहिनीहरू को आर्थिक, सामाजिक, राजनीतिक स्तर उन्नतिको लागि चाहिँ तपाईँले सङ्घको सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँगको तपाईँको भूमिका कस्तो रहन्छ, कसरी तपाईँले हेरिराख्नु भएको छ?
त्यो चाहिँ अब हामीले श्रम संस्कृति पार्टी अलिक छोटो समयमा होइन जन्मिएको पार्टी हो।
हजुर।
हाम्रो पार्टी अध्यक्ष श्रद्धेय माननीय हर्क साम्पाङज्यूको छलफलमा रहेर हामी चाहिँ त्यसको बारेमा छलफलमा बस्नेछौँ, गर्नेछौँ, त्यही भन्न चाहेको यसको लागि।
हुन्छ, तपाईँको 5 वर्षको कार्यकाल एकदमै सुखद र सफल रहोस्। हामी चाहन्छौँ महिलाहरूको आवाज तपाईँ बन्न सक्नुहोस् होइन। राजनीतिक रूपमा महिलाहरू अगाडि भएर सक्षम भएर अगाडि बढेको हामीले पनि हेर्न चाहन्छौँ। तसर्थ यहाँलाई धेरै धेरै शुभकामना छ। हस्, धन्यवाद। बिस्कुटी हाल्ने भएछ नि?
सविता बहिनी कति बज्यो?
हजुर, 2
आमै।
रोक्नु है, अनि 2 बज्नु 10 मिनट मात्रै बाँकी छ। आज पञ्च ल्याउनु। यहाँ यसरी पानी परिरहेको छ र पनि काम रोकिएको छैन अहिलेसम्म। मसला बनाएको मसला चाहिँ सक्ने गरिकन काम भइरहेको छ र त्यसपछि एउटा एकछिनमा काम रोकिन्छ। ल उहाँ भएछ। र अहिलेको 2 बजिसकेको छ र पनि श्रमदाताहरूले निरन्तर काम गरिराख्नु भएको छ। र यहाँ चाहिँ अलिअलि मिसकेटीहरू हालिराख्नु भएको छ।
मसलासँग काम सकिहाल्छ भनेपछि होइन, अब काम खतरा हुन्छ होइन। अब होइन, 89 ओल्ड हुँदाखेरि पनि खतरा तागत कहाँबाट आयो तपाईँलाई? हिक्मत हुनुपर्छ। कहाँ पावर आफै आउँछ हो। हो।